लोकसेवा तयारीको डे 19 मा स्वागत छ। आजको हाम्रो टपिक हो सार्वजनिक संस्थान। यो एउटा यस्तो टपिक हो जहाँबाट प्रश्न लगभग सधैँ आउँछ। ल, अब आउँदो 5 मिनेटमा यो टपिकलाई यस्तो बनाऊ कि यहाँबाट कुनै पनि एमसीक्यू नछुटोस्। हो, एकदम ठिक सुन्नुभयो। यो विषयलाई हल्कामा लिने गल्ती त गर्नै भएन। आज हामी जुन डेटा र एमसीक्यू प्याटर्नहरू हेर्दैछौँ, त्यहाँबाट एउटा प्रश्न त स्योर सट नै हो। त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला है। ल, अब सिधै कामको कुरा गरौँ है त। सबैभन्दा पहिला ती की नम्बर्सहरू हेरौँ जुन लोकसेवा परीक्षामा घुमाइफिराई सोधिरहेको हुन्छ। पहिलो र सबैभन्दा बेसिक प्रश्न, हाल नेपालमा जम्मा सार्वजनिक संस्थानको संख्या कति छ? हेर्दा एकदमै सिधा प्रश्न हो, तर यो धेरै पटक सोधिएको छ। एकछिन सोच्नुहोस् त, के होला? सही उत्तर हो 45। पछिल्लो सरकारी वार्षिक स्थिति समीक्षा अनुसार नेपालमा अहिले 45वटा सार्वजनिक संस्थानहरू छन्। यो नम्बर दिमागमा ट्याटु नै हान्नुहोस्। अब अर्को एकदमै महत्त्वपूर्ण डेटा, यी 45वटा संस्थानहरूको हाम्रो देशको कुल गार्हस्थ उत्पादन मतलब जीडीपीमा कति योगदान रहेको छ त? यो पनि सोधिरहने प्रश्न हो। पछिल्लो तथ्याङ्क अनुसार जीडीपीमा सार्वजनिक संस्थानको योगदान 11.57% रहेको छ। यो संख्या पनि परीक्षाको लागि उत्तिकै महत्त्वपूर्ण छ। याद गर्नुहोस् है, 11.57%। ल, अब आउँछ असली कुरो, जहाँ लोकसेवाले ट्र्याप बनाउँछ। यो जुन 11.57%को आँकडा छ नि, यो गत वर्षको 12.29% भन्दा 0.72%ले कम हो। अब लोकसेवाले स्टेटमेन्ट बेस्ड प्रश्नमा के गर्छ? सार्वजनिक संस्थानको जीडीपीमा योगदान बढेको छ भनेर गलत स्टेटमेन्ट दिन्छ। त्यसैले यो घटेको छ भन्ने कुरा एकदमै स्पष्ट रूपमा याद राख्नुहोला। अब संस्थानहरूको वर्गीकरण हेरौँ। क्षेत्रहरू त विभिन्न छन्, तर आज हामी औद्योगिक क्षेत्रमा फोकस गर्छौँ। किन? किनभने यहाँबाट प्रश्न बन्ने सम्भावना एकदमै धेरै हुन्छ। स्क्रिनमा हेर्नुहोस् त, यी हुन् औद्योगिक क्षेत्रका 10 संस्थान। नामहरू सरर एकपटक आँखा दौडाउनुहोस्। दुग्ध विकास संस्थान, हेटौँडा सिमेन्ट, नेपाल औषधि। यी नामहरू एकदमै महत्त्वपूर्ण छन्, किनकि लोकसेवाले यहीँबाट तलका मध्ये कुन हो कुन होइन भनेर प्रश्न बनाइदिन्छ। आवश्यक परे स्क्रिनसट लिएर राख्नुहोस्, तर यी नामहरूसँग फमिलियर हुनु एकदमै जरुरी छ। ल, अब सबैभन्दा इम्पोर्टेन्ट पार्टमा आयौँ है। हामीले पढेको जानकारीबाट लोकसेवाले साँच्चैमा प्रश्न कसरी बनाउँछ त, त्यो स्ट्र्याटेजी बुझौँ। सबैभन्दा धेरै विद्यार्थीले गर्ने गल्ती भनेकै यही हो, कुल संख्या 45 र औद्योगिक क्षेत्रको संख्या 10मा झुक्किने। प्रश्नले कुल सोधेको छ कि औद्योगिक क्षेत्रको भनेर राम्ररी ध्यान दिनुहोला। यी दुई नम्बरलाई कहिले मिक्स नगर्नुहोस्। पहिलो र सबैभन्दा कमन प्याटर्न हो तलका मध्ये कुन होइन टाइपको प्रश्न। परीक्षकले के गर्छन् भने औद्योगिक क्षेत्रका तीनवटा नाम दिन्छन्, जस्तै हेटौडा सिमेन्ट, नेपाल औषधि लिमिटेड र दुग्ध विकास संस्थान। अनि चौथो अप्सनमा बाहिरको नाम जस्तै कि नेपाल टेलिकम राखेर सोध्छन्। एकदमै कमन प्याटर्न हो यो। दोस्रो प्याटर्न हो स्टेटमेन्ट बेस्ड प्रश्न। जस्तै एउटा स्टेटमेन्ट दिन्छ, सार्वजनिक संस्थानको जीडीपीमा योगदान गत वर्षको तुलनामा बढेको छ। अब सोच्नुहोस् त, यो सही हो कि गलत? हो, हामीले अघि नै छलफल गर्यौं, यो गलत हो, किनकि योगदान त घटेको छ। लोकसेवाले यसरी नै हाम्रो बुझाइ कति गहिरो छ भनेर जाँच्छ। ल, अब पालो आयो रियल टेस्टको। कति सिकियो, अब जाँच्ने बेला भयो। तयार हुनुहुन्छ? आउनुहोस्, केही एमसीक्यूहरू छिटो छिटो प्र्याक्टिस गरिहालौँ। पहिलो प्रश्न, पछिल्लो समीक्षा अनुसार नेपालमा सार्वजनिक संस्थानहरूको कुल संख्या कति छ? अप्सनहरू छन् ए 44, बी 45, सी 46 र डी 10। ल, 3 सेकेन्ड सोच्नुहोस्। 1, 2, 3। यसको सही उत्तर हो बी 45। यो पछिल्लो आधिकारिक कुल संख्या हो। दोस्रो प्रश्न, तलका मध्ये कुन चाहिँ औद्योगिक क्षेत्रको सार्वजनिक संस्थान होइन? अप्सनहरू ए हेटौडा सिमेन्ट, बी नेपाल औषधि लिमिटेड, सी दुग्ध विकास संस्थान र डी नेपाल टेलिकम। फेरि 3 सेकेन्ड लिनुहोस्। सही उत्तर हो डी नेपाल टेलिकम। हामीले अघि हेरेको लिस्ट अनुसार बाँकी तीनवटा औद्योगिक क्षेत्रका संस्थानहरू हुन्। तेस्रो र अन्तिम प्रश्न, पछिल्लो समीक्षामा सार्वजनिक संस्थानहरूको जीडीपीमा योगदान 11.57% रहेको छ। यो तथ्याङ्कले के जनाउँछ? ए गत वर्षभन्दा वृद्धि, बी गत वर्षभन्दा कमी वा सी कुनै परिवर्तन छैन। सोच्नुहोस् त। हो, उत्तर बी गत वर्षभन्दा कमी।
याद छ, हामीले छलफल गरेका थियौँ, यो गत वर्षको 12.29%बाट 0.72%ले घटेको थियो। एक्सेलेन्ट। अब अन्त्यमा यो पुरै विषयबाट परीक्षाको लागि अनिवार्य रूपमा याद राख्नै पर्ने पाँचवटा बुँदाहरूलाई फेरि एकपटक सरर हेरौँ। यो फाइनल रिभिजन हो। ल, यी पाँच कुरा याद राख्नुहोस् है। 1, कुल सङ्ख्या 45। 2, जिडिपीमा योगदान 11.57%। 3, जिडिपीको ट्रेन्ड 0.72%ले घटेको, बढेको होइन। 4, औद्योगिक क्षेत्रको सङ्ख्या 10। र 5, सोधिने मुख्य प्रश्नको प्रकार तलका मध्ये कुन होइन। यति जानेपछि यो टपिकबाट आउने एमसिक्यू लगभग सेक्योर हुन्छ। आजको लागि यति नै। लोकसेवा तयारीको डे 20को लागि यस्तै महत्त्वपूर्ण विषयको छोटो र मिठो विश्लेषण हेर्नका लागि फलो गर्न नभुल्नुहोला। अनि हो, यो सामग्रीलाई पछि रिभिजन गर्नका लागि सेभ गरेर राख्नुहोस् र थप फ्री मटेरियल्स, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.onlineमा जानुहोला। भोलि भेटौँला।